7 वर्षकै कलिलो उमेरमा स्कुलमा भानुभक्त र घाँसी नामक नाटकमा कक्षा 2 मा पढ्दा पढ्दै भानुभक्तको अभिनय गरेर अभिनय यात्रा सुरु गरेका यिनलाई दर्शकहरूले दीपक छेत्री भनेर चिन्ने गर्छन्।
त्यो छोरोले त के सोध्थ्यो, बुहारीले चाहिँ सोधिथ्यो भली होली।
नेपाली फिल्म, टेलिफिल्म र नाटक जगतमा अभिनय गर्ने यिनै महान कलाकार दीपक छेत्रीको जन्म 2018 साल दार्जिलिङमा भएको थियो।
यसमा मलाई केही भन्नु छैन। यो लभ स्टोरी हो। लभ स्टोरीलाई कानुनले पनि छेक्न सक्दैन।
स्कुलका हरेक फङ्सनहरूमा नाटकमा अभिनय गर्दै आएका दीपक छेत्रीलाई सानै उमेरमा चलचित्र क्षेत्रमा हिरो बन्ने सपना पलाइसकेको थियो, जसका कारण दीपक छेत्रीले +2 पास गरेपछि बम्बई फिल्म इन्डस्ट्रीमा ट्राई नगरेका भने होइनन्। पैसा लगानी गर्न नसकेका कारणले सेलेक्ट भइसकेको हिन्दी फिल्मबाट यिनले हात धुनु पर्यो। फलस्वरूप फेरि आफ्नो सहर दार्जिलिङ फर्केका यिनलाई दार्जिलिङकै नाटक गर्ने साथीहरूले काठमाडौँ बोलाए। 2037 सालमा काठमाडौँमा यिनले वरिष्ठ नाट्यकर्मी एवं वरिष्ठ चलचित्रकर्मीहरूका साथ नाटकहरूमा अभिनय गर्ने मौका पाए।
शिवनारायण सिंह, सम्हाल आफ्नो नाजायज पुतलालाई।
नाटक खेल्दा खेल्दै एक्कासी यिनले निर्देशक प्रताप सुब्बाको चलचित्र दिदीमा नायकको भूमिका गर्ने मौका पाए। तर यिनी आफैलाई त्यो सोझा सिधा इमान्दार पोजिटिभ रोल गरेर केही गर्छु जस्तो लागेन। फलस्वरूप यिनले चलचित्रमा खलनायकको भूमिकाहरू निर्वाह गर्न थाले। त्यति बेला यिनको बोली अरू खलपात्रको भन्दा अलि एक्स्ट्रा भएको कारणले गर्दा यिनले गरेको खल भूमिकालाई 100% साथ दिएको थियो। फलस्वरूप यिनी पनि एउटा राम्रो खलपात्रको रूपमा नेपाली चलचित्र क्षेत्रमा स्थापित भए। दीपक छेत्रीको श्रीमती विपना बस्नेत पनि लामो समयदेखि चलचित्र क्षेत्रमा प्राविधिकको रूपमा काम गर्नुहुन्छ भने छोरी रिस्ता बस्नेत नेपाली चलचित्र क्षेत्रकी नायिका हुन्। 150 भन्दा बढी चलचित्रमा अभिनय गरेका महान कलाकार दीपक छेत्री रक्सी र चुरोटको लतमा चुर्लुम्म डुबेका थिए। घाँटीको क्यान्सरबाट पीडित यिनी लामो समयदेखि यो रोगसँग लडिरहेका थिए। खलपात्रको भूमिकालाई जीवन्त गर्ने महान कलाकार दीपक छेत्रीको 2076 साल मङ्सिर 28 गते शनिबार निधन भएको छ। यिनको निधन भए पनि यिनले अभिनय गरेको नेपाली चलचित्र हल्काराको पोस्ट प्रोडक्सनको कार्य भने भइरहेको छ। यिनै महान कलाकार दीपक छेत्रीले नेपाली चलचित्र क्षेत्रमा पुर्याएको योगदानको सदा सदा कदर गरिनेछ।